बुधबार राति करिब 11 बजे सुमन शर्मा आफ्नो घर सल्यानटार फर्कँदै थिए। उनले चलाएका भे 4 प 1033 नम्बरको बाइक भे 1 क 8976 नम्बरको ट्र्याक्टरसँग कोहलपुर अक्कल घरुवामा ठोकियो र 33 वर्षीय सुमनको घटनास्थलमै ज्यान गयो।
आमा चाहिँ को हुनुहुन्छ?
सुमन ओम पञ्चपुरी प्लास्टिक उद्योगमा काम गर्ने गर्थे। उनको दुईवटा छोरा छन्, जसमध्ये 1.5 वर्षको सम्राट शर्मा र 4 वर्षको सम्राट शर्मा। सुमनको मृत्यु भएको खबर सुनेर भावविह्वल हुँदै उनको श्रीमती सुस्मिता शर्मा दुधे बालक सहित इलाका प्रहरी कार्यालय कोहलपुरको प्राङ्गणमा न्यायको लागि पर्खिरहेका छन्।
आइज बाबु, आउँदैन लु, आउँदैन, अहिले बस्नु दे, आउँदैन, जाउँ अहिले। यो जान्नुभयो किन?
कस्तो यार, मिडियाको मान्छेले भिडियो बनाउनु।
यहाँ हानाहान हुन्छ, हानाहान हुन्छ।
यहाँमा बाहिरमा किन मरेको छन् यिनीहरू?
घटना अथवा ठक्कर दिने ट्र्याक्टर चाहिँ यही हो भनेर यहाँ इलाकामा नियन्त्रणमा लिएर राखेको छ भने पीडित पक्षले यो ट्र्याक्टर होइन, यसमा घटना भएको अथवा ठोकेको कहीँ पनि प्रमाणहरू छैन र अर्कै नै ट्र्याक्टर ल्याएर खडा गरेको सबैजना मिलिजुली गरेर भन्ने पीडित पक्षको आरोप यस प्रकारको छ। इलाकामा नियन्त्रणमा राखेको ट्र्याक्टर चाहिँ हामी यहाँ देख्न सक्छौँ, जसको नम्बर प्लेट छ भे 1 त 8976 नम्बरको ट्र्याक्टर चाहिँ इलाका प्रहरी कोहलपुरमा नियन्त्रणमा लिएर राखेको छ। यस्तै गरी घटना भएको बाइक चाहिँ यही हो, हामी यहाँ देख्न सक्छौँ। डिस्कभरी बाइक, यसको नम्बर प्लेट पनि हामी देख्न सक्दैनौँ, नम्बर प्लेट छैन। यही बाइक चाहिँ ठोकेको हो भनेर पीडित पक्षले बताइरहेका छन् भने उहाँहरूको भनाइअनुसार ट्र्याक्टरमा ठोकेको कहीँ पनि त्यस्तो खालको प्रमाण छैन भन्ने कुरा गर्नुभयो भने घटनास्थलमा रगत पनि पखालिएको थियो, पिचु रोडमा हो भन्ने कुराहरू पीडित पक्षको आरोप हामी देख्न सक्छौँ।
अङ्कल आज दुई भाइ के अरे बाउ उसको भनौँ न दुई भाइको छोरा।
चाहिँ घटनास्थलमै मृतक।
मृत अवस्थामा भएको बेला पुलिसले घर परिवारलाई जानकारी नदिएर मुचुल्का नउठाएर 81 के अरे लास उठाएर यहाँ यो के भन्छ यो इलाका प्रहरी कार्यालयमा ल्याएपछि बल्ल घटनास्थलको जानकारी हामीले पाएपछि आउने बेलामा अनि हस्पिटलमा बितेको हो भन्ने भयो, तर लास हामीले यहाँ इलाका प्रहरी कार्यालयमा भेटाएको है।
इलाकाबाट तपाईँलाई फोन गर्नुभयो?
राति यो चाहिँ सरासर पुलिसदेखि लाएर त्यहाँको घटना यो ट्र्याक्टर व्यवसाय यिनीहरू सबैको मिलोमितोमा घटना भएको देखिन्छ। जानी जानी हामी त के भन्थ्यौँ यसलाई एक्सिडेन्ट होइन कि मारिएको, घटनास्थलमा मारिएको सिधै यो घोषणा गर्दाखेरि अब यसको हामी गर्दैछौँ कि पछि अरू जानकारी गराउँला।
घटनास्थलमा तपाईँहरूले के देख्नुभयो?
घटनास्थलमा जब कि सुन्नु एउटा घटना भइसकेपछि मुचुल्का उठाउनुपर्छ नि त प्रहरीको जिम्मा भनेपछि एकजना रोभरमा जो भए पनि एकजना घरको फ्यामिलीहरू बोलाउनु पर्छ नि त। त्यो फ्यामिलीलाई कसैलाई पनि जानकारी छैन। जब लास उठायो मुचुल्का उठाएको छैन होइन, ट्र्याक्टर भेटिएको छैन भन्दै थियो। अहिले हामी आउने बेला 81 ट्र्याक्टर आयो होइन। त्यो आउँदा त्यो देख्दाखेरि त्यो घटना स्थलमा देख्दाखेरि ब्लोट पखालिएको छ त्यहाँ। जबकि मान्छे कुन अवस्थामा पल्टेको हुन्छ त्यहाँको एरिया कभर त गर्छ नि त पुलिस प्रशासनले, त्यो पनि छैन घटनामा होइन। यो हेर्दाखेरि सरासर पुलिस प्रशासनदेखि लाएर यो गाडी यो सबैको मिलोमेतोमा घटना भएको
ब्लड पनि पखालिएको छ।
पखालिएको छ र ब्लोट पनि पखालिएको छ
त्यो पिचमै हो कि
उसमा त्यो पिचमा
पिचमै? घटना ठ्याक्कै कहाँनिर भएको, कहाँ जाँदै हुनुहुन्थ्यो,
उहाँ के अरे जागिर ड्युटी भ्याएर घरतिर जाने क्रममा भएको।
के भन्न चाहनुहुन्छ तपाईँ?
यो चाहिँ पुलिस प्रशासन र उसलाई देखियो। मैले चाहिँ के भन्छु भने यो विषयमा यो पुलिस प्रशासनले सरासर के अरे पीडित पक्षलाई पेलेको देखिएको छ र त्यस्तै हाम्रो उताबाट यो ट्र्याक्टर व्यवसाय सङ्घका यो उहरू के भन्छ तिनीहरू वडा अध्यक्ष लगायत यिनीहरू सबैले होइन रोकिएको ट्रक ट्र्याक्टरमा हो भनेको छ। रोकिएको भएपछि गाडी बाइकको त्यस्तो हरकती हुन्न, टाउको फुट्दैन होइन, कहिले पनि रोकिएको भएपछि लागेको छ घटनास्थलमा त्यो छैन। त्यही भएर सरासर पुलिस प्रशासन र जनप्रतिनिधिहरू मिलेको देखिएको छ। यो ट्र्याक्टर व्यवसायका उहरू सबैको रातारात लास उठाउने, मुचुल्का नउठाएको, जानकारी नभएर उठाइसकेर ल्याएपछि बल्ल हामीले जानकारी पाएको हिसाबले है यो सरासर नै हो।
अहिले वार्ता हुँदैछ,
वार्ता हुँदैछ के अरे, हेरौँ अब वार्ता कतिसम्म
तपाईँहरूलाई देखायो घटनामा, घटना घटेको स्थानमा अथवा घटना घटेको ठक्कर दिने ट्र्याक्टर चाहिँ यही हो भनेर जानकारी पाएछ।
हो। यो भयो पुलिस प्रशासनले यो भनेको छ, तर हामीले घटनाको हेर्दाखेरि यो ट्र्याक्टर यो होइन, अन्य ट्र्याक्टर, तर यो पछि ल्याएर देखाएको मात्र एउटा देखिएको छ।